मासु रेडी भइसक्यो गाइस। अब खाने बेलामा भेटौँला भन्दै अब मासु बनाउँदैछु। यसको रेसिपी हेर्नुहोला। अनि त्यो सो प्याज देख्न सक्नुहुन्छ अनि टमाटर। टमाटरको भाउ यति बढेछ नि गाइस, 150 भइरहेछ। देख्न सक्नुहुन्छ गाइस, मेरो माम र मासु देख्न सक्नुहुन्छ। ओ my God, मिठो। Hello guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. आज चाहिँ रात परिसक्यो गाइस। मैले चाहिँ ढिलै भिडियो स्टार्ट गरिसकेँ। अब यो बिट थाहा थिएन अनि सो मासु आयो अनि म के गरौँ, भिडियो के बनाऊँ भनेर कन्टेन्ट पनि पाएको थिएन। सो मासुको भिडियो बनाउँदैछु, हेर्दै गर्नु होला। हेलो गाइज, होइन मैले आज चाहिँ राँगा बनाउन लाग्छु, भैँसीको बुढा राँगा। सो भैँसीको बुढा पनि होइन, त्यो बिचरा सानो हो। सो राँगाको मासु बनाउँदैछु, यसको रेसिपी हेर्नुहोला अनि त्यसपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। के कस्तो हुन्छ, मिठो बनाउनु त आउँदैन, सिम्पल तरिकाले बनाउँछु गाइज, हेर्दै गर्नुहोला। रेसिपी गाइज, अब मैले यहाँ चाहिँ कराई बसालेर तेल पनि हालिसकेँ। सिम्पल तरिकाले मिठो गरी पकाउने छु, आफ्नो फ्यामिलीलाई मनपर्ने। अनि त्यही हो, मैले चाहिँ सुरुमा यसमा मैले मेथी झार्नेछु अनि मेथी झारेपछि मासु हालेर अनि भरे फेरि प्याज हाल्नेछु। अनि अब यो मेथी चाहिँ ब्राउन कलर हुन्छ अरे, यसलाई फ्राई गर्यो। अनि त्यसपछि भैँसीको छोरा राँगा बनाउँदैछु गाइज होइन। यो चाहिँ प्योर राँगा हो, आफ्नै गाउँमा काट्नु भएको तल घरमा। सो मैले चाहिँ बनाउँदैछु, राम्रो राम्रो पिसहरू छ, देख्न सक्नुहुन्छ। ब्राउन कलर भइसक्यो। अब यो भइसकेपछि मैले यसमाथि मासु हाल्नुपर्ने हुन्छ गाइज। म चाहिँ मासु हाल्दैछु अब झ्याइँ पारेर। गाइज मैले मसला रेडी गर्दैछु, लङ टाइम पछि खाँदैछौँ हामी राँगाको मासु। सो प्याज देख्न सक्नुहुन्छ अनि टमाटर। टमाटरको भाउ यति बढेछ नि गाइस, 150 भइरहेछ एक केजीलाई। यो त आफ्नै बारीमा फलेको, त्यही भएर ठुल्ठुला फलिरहेछ, देख्न सक्नुहुन्छ। अनि यो पनि आफ्नै बारीमा फलेको, यो चाहिँ अर्काको बारीमा फलेको गाइस। 150 छ यसको भाउ, मासुभन्दा पनि महँगो। गाइज अब मैले चाहिँ जिरा र अनि लसुनको अनि रातो खुर्सानीको पेस्ट बनाउनु पर्ने हुन्छ, किनभने यहाँ हाल्नुको लागि देख्न सक्नुहुन्छ कस्तो कलर आइसकेछ। म यसमा बेसारहरू हालेको छैन नि त, सो त्यसैले रातो आइरहेछ। देख्न सक्नुहुन्छ गाइज, रात परिसक्यो। मैले चाहिँ रातिबाट स्टार्ट गरेको छु भ्लग होइन। सो धेरै माया साथ सपोर्ट गरिदिनु होला। अनि कन्टेन्ट पनि केही थिएन नि त, सो त्यसैले अनि आज मासु ल्याएको दिन राँगाको मासुको रेसिपी बनाऊँ भनेर अनि खाऊँ भनेर सानो छोटो बनाउँदैछु, हेर्दै गर्नुहोला। अब मैले यो प्याजलाई कटिङ गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ म जिरासँग पिस्नुपर्ने हुन्छ। सो गाइज हेर्दै गर्नुहोला। गाइज मैले यहाँ चाहिँ जिरा पिस्दैछु, यसमा मैले रातो खुर्सानी पनि मिसाउनु पर्ने हुन्छ। गाइज मैले प्याजलाई पनि काटिसकेँ अनि टमाटरलाई पनि काटिसकेँ। यस्तो लुक्स भइसक्यो मेरो मासुको, राँगाको मासुको गाइज होइन। देख्न सक्नुहुन्छ मजा बास्ना छ। यसमा मैले केही हाल्दिनँ, सिम्पल मात्र हाल्छु, जिरा अनि लसुन अनि रातो खुर्सानीको पेस्ट अनि बासी यो र यो टमाटर र प्याज। मैले कुट्दैछु। गाइज देख्न सक्नुहुन्छ फ्राई भइसक्यो मेरो मासु।
मासु हड्डीबाट पनि छुट्टिसक्यो। गाइज, मासु पनि पाकिसक्यो। लास्ट गर्मी छ, पसिना पनि आइसक्यो। अब खानुपर्छ। गाइज, अब मैले यसमा प्याज हाल्नुपर्ने हुन्छ फर्स्ट अफ अलमा। कस्तो दामी कलर आयो गाइज, हेर्न सक्नुहुन्छ। यो प्याज रातो नहुन्जेरी यसलाई भुट्नुपर्छ फर्स्टमा। अब स्वाद अनुसार नुन पनि हालिहालौँ। गाइज, यो मस्त फ्राई भइसक्यो, देख्न सक्नुहुन्छ रातो भएर। गाइज, देख्न सक्नुहुन्छ लसुन, जिरा अनि रातो खुर्सानीको पेस्ट र मैले हाल्नुपर्ने हुन्छ यहाँ। अनि अघि काटेर राखेको टमाटर पनि हाल्नुपर्ने हुन्छ। यति है गाइज, मेरो रेसिपीमा चाहिँ लागु हुने सामग्रीहरू। म धेरै हेभी बनाउँदिनँ कि, ठिक्क आफूलाई खान लायकको बनाउँछु। सो गाइज, अब मेरो मासु पाक्छ 2-3 मिनटमा। सो अब यो मसला र टमाटर पाक्नुभरि यसलाई छोप्नुपर्ने हुन्छ गाइज। गाइज, वाउ, हेर्नु त गाइज, कस्तो राम्रो भइसक्यो। मस्त भयो राँगोको मासु त। ओ my God, दामी भयो, डेन्जरस। देख्न सक्नुहुन्छ टमाटर र मसला मजाले पाकिसक्यो। अब मेरो यो मासु रेडी भइसक्यो गाइज। अब खाने बेलामा भेटौँला भन्दै अब एकछिनलाई स्टप गर्दैछु गाइज। दामी भयो गाइज, मेरो खाना पनि पाकिसक्यो। अब माम पाक्दैछ, दाल तरकारी पाक्यो, दाल र मासु, मम्मीको तरकारी र त भात पाक्दैछ। मैले ढिला पकाउँछु भात तातो खानलाई, ढोका पनि लगाइसकेँ। सो हेर्दै गर्नुहोला अनि धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्दै अब अहिले खाना खाँदाखेरि भेटौँला गाइज। भेजिटेरियनको मासु तरकारी हेर्न सक्नुहुन्छ गाइज, यस्तो हुन्छ। मेरो मम्मीलाई चाहिँ जहिले तरकारी यस्तै हुन्छ है गाइज। मम्मीको फेभरेट है यो सिमला मिर्च, क्याप्सिकम। सो मम्मीको लागि चाहिँ यहीँ पकाइदिएँ मैले। यहाँ देख्नुहुन्छ भात पाक्दैछ, देख्न सक्नुहुन्छ गाइज मेरो माम र मासु देख्न सक्नुहुन्छ। ओ my God, मिठो।